तामा खानीको यो गुफाको अन्तिममा छौँ हामी अहिले। यो प्रचुर सम्भावना हुँदाहुँदै पनि 40 वर्षदेखि यो तामाखानी बन्द अवस्थामा रहेको छ। यहाँको स्थानीयहरूले यसको प्रतिफल पाएका छैनन् दर्शकबिन। यहाँका स्थानीयहरू गरिबीमा बाँच्नु परेको छ, जनताहरू गरिबीमा बाँच्नु परेको छ। यस कारणले यो सरकारको राज्यको यसमा ध्यान जानु जरुरी छ दर्शकबिन। दर्शकबिन, यो तामा खानीको नजिकै हामीले यो भेटाएका छौँ, जुन यो तामा पगालेर निस्के, के भन्नुभयो यसलाई, यो कोइला, तामा पगालेर निस्केको कोइला हो दर्शकबिन।
कोइला।
यो के धातु जस्तो देखेको छ यो चिजहरू, यो धातु दर्शकबिन, यो यहाँले हेर्न सक्नुहुन्छ। यो तामा छ दर्शकबिन, यो तामा सुन प्रचुर मात्रामा के के खानी होला नेपालमा, राज्यको निकायको ध्यान जानु जरुरी छ दर्शकबिन। दर्शकबिन, यति बेला हामी गण्डकी प्रदेशको हिमाली जिल्ला म्याग्दीमा रहेका छौँ दर्शकबिन। दर्शकबिन, नेपालमा एउटा प्रचलित भनाइ छ, नेपालमा सियो पनि बन्दैन। तर यो जुन तामाको यो भाँडाबाट जुन मैले पानी पिएँ दर्शकबिन, यो भाँडा नेपालमै बनेको र यही म्याग्दीको मालिका गाउँपालिकामै उत्पादन भएको तामा हो दर्शकबिन। सीमित कानुनहरूले गर्दाखेरि यस्ता कामहरू हुन पाएका छैनन्, मान्छेहरू बेरोजगार भएका छन्। यो तामाको खानी मालिका गाउँपालिकामा रहेको छ। यो तामा उत्पादन हुन सकिरहेको छैन, विविध कुराले गर्दा यो तामा उत्पादन हुन सकिरहेको छैन। यसमा सङ्घीय सरकारको ध्यान जानुपर्छ, यसमा गण्डकी प्रदेश सरकारको ध्यान जानुपर्छ। सियो नबन्ने देशमा तामा त उत्पादन भएको छ नि हजुर। एकजना आदरणीय महानुभाव हुनुहुन्छ, उहाँले यहाँको तामा खानी सञ्चालन गर्नुभएको छ दर्शक। यो तामा खानीका पूर्व सञ्चालक उहाँ हुनुहुन्छ। हजुर नमस्कार यहाँलाई, यहाँको शुभ नाम?
नमस्कार। मेरो बाबु नाम हो पतिराम शेरचन, मेरो दिलीप कुमार शेरचन।
हजुर
85 वर्ष पुगेँ म अहिले।
हजुर।
म 15 वर्षबाट समाजको सेवा गर्न, अन्याय अत्याचार, गाउँमा कुनैले भ्रष्टाचार गर्ने, यसको मेरो बाबुको पनि विरोध गर्ने, मैले कान्छा बाबुको पनि विरोध गर्थेँ र मलाई मेरो दाजुभाइले म विरोध गर्ने भएर मलाई आफैलाई चाहिँ अब के अरे अलि डोमिनेट गर्न खोज्थेँ, तर म कहिले पनि त्यसको नदबिकन मैले जनता सेवा गरेँ।
तामा खानीको बारेमा नेपालमा सियो पनि बन्दैन भनिन्छ, सियो अनि यत्रो तामा खानी भएर तामाको यो भाँडा पनि यही तामा खानीको हो।
यहीँ म तपाईँ मेरो भाँडामाथि कोठाभरि छ देखाइदिनु।
त्यो त उनी हाल्नु न यता छन् कि अरू पुरानो सानो सानो भाँडाहरू चाहिँ
यो भाँडा चाहिँ यहीँ बनाएको, यहीँ बनेको म्याग्दीमै, ओखरबोटमा यहीँ बनाएको, यहीँको खानी।
म्याग्दीमा भन्दा पनि ओखरबोटमा, ओखरबोट खानी भन्छन् नि त, खानीबाट निकालेर बनाएको।
हजुर, यहीँको तामा खानीमा सबै भाँडाहरू है।
अझ ठुल्ठुलो खालको बुढी के त छैन।
निकालिदिनु।
पाथी मानाको
हजुर, माना, पाथी, काग्री राम्रो छ।
हेर्नु न, यो झन् कस्तो कलर बनाइ गरेर बनाएको छैन नि त्यो।
राम्रो यो माना,
पाथी यो नि तामाको हो कि त्यो पाथी।
पाथी, पाथी, यो तामाको पाथी है।
यो होइन जाँखुरी भन्ने हो कि यसले चाहिँ प्रमाण त आँटो चामल खाने हो कि
यो के भन्छ?
यसलाई जाँखुरी।
जाकुरी।
हजुर, बिर्को खोलिदिनु त।
यो तामा यहीँ बन्यो होइन, यो भाँडा यहीँको तामाको उत्पादन हो।
यही बनेको कसरी त्यस्तो बनाउने कालीगर भन्छ यहाँ। त्यो बुढाहरू सब मरे। 20-25 वर्ष जति मैले तामा निकालेर अब सब भाँडा बनाउने उ गर्ने, कहाँ यो यस्तो भाँडा यहाँको भाँडा जस्तो अरू यहाँको एकदम खर्च फेरि टिक्ने राम्रो।
हजुर, यो राम्रो तामा। हजुर, यो अनि के कारणले बन्द भयो यो पछि?
यो कहाँ बन्द के भयो भनेपछि म मेरो श्रीमती मरो।
हजुर
अब आजभोलि त अब तपाईँहरू भन्नु, तपाईँहरू नै अब बाबुबाजेले खेती गरेर भैँसी पालेर तपाईँहरू त छोरी चाहिँ अब यस्तो लाग्नुभयो। अब छोरा दुइटा यस्तो भयो, मेरो चाहिँ श्रीमती बित्यो चाँडै, म 35 वर्ष पुग्दै बित्यो श्रीमती। बितेपछि छोरा चाहिँ एउटालाई यहाँ अलिक ठुलो पढाएँ, एउटा बुढानीलकण्ठ पढाएँ, अन्त एउटा 16 वर्ष पुग्यो डुबरो भर्ती हुनु गएर ब्रिटिसमा भर्ती भएछ। अर्को कान्छा पनि फेरि त्यो पनि भर्ती भनेको दुई छोरा गयो। अब म एक्लै यहाँ दोकान छ, त्यस भएपछि म एक्लै के गरियो भने छोडिदिएँ।
अनि अहिले चाहिँ के हुँदैछ त्यो तामा खानी?
न त अझ त्यहाँ केही छैन। यो चाइनाले यहाँ यस्तो गरेको छन् जस्तो भयो। एकचोटि फेरि गरौँ भने मलाई काठमाडौँ बोलाएको थिएँ। यसमा यहाँ नाम किन्ने त्यो मान्छेले अलिकति गाजेमाजे गरेर यहाँ उ गरेको। अस्ति एकजना तपाईँको नाम छ त फेरि त्यहाँ खानीमा त भन्दै थियो। यिनीहरूले बिचमा यिनीहरूले चाइनालाई बेचे जस्तो चाहन्छ, 2 करोडमा कतिको बेचेर भन्ने कुरा गर्छ। चाइनिज आयो दुई तिन फेर यहाँ आएर यहाँ पनि आएर ल गर पनि भन्नु भएन। अनि अस्ति यो साइलीलाई फोन गर्दा भनेको त नआउने हो र भन्दाखेरि सबभन्दा धेरै लगानी त्यहीँ भएछ, आउने हो भन्ने भन्छ भन्थ्यो कि। न त प्रशस्त मात्रा हुन्छ। पानीले गर्दाखेरि मैले कुल तार काटेँ, पैसा खर्च गरेर पुरा गरेको भने अब अहिले त अब ठुल्ठुलो उ गर्ने गाउँको त्यही यही भएर गाउँको सानोतिनो विकास गरिदिने यताउति गरिदिने पो हुन्छ। अब सब गरिब जनताले दुःख पाएका छन्, बाहिर गएका छन्।
यो तामा खानी भए त रोजगारी पाउँथे सबैले, कोही विदेश जानु
किन नपाउनु रोजगारी? 1500 जना 5 जना अब ठुलो गर्ने हो रोजगारीमा एकदम एकदम हुन्छ रोजगारीमा।
जिल्लाकै रोजगारी म्याग्दी जिल्लालाई नै राम्रो हुने। यसमा यो कसको दोष देख्नुहुन्छ यहाँले यो अगाडि नबढ्नुमा? नेपालमा सियो पनि बन्दैन भन्ने ठाउँमा यत्रो कुराहरू बनिरहेछ, उत्पादन भइरहेछ, यसलाई बाहिर
होइन, यो त यस्तो हो कि अब हामी स्थानीय मान्छेहरूले चाहिँ एउटा पहल गरेर उ गर्ने हो। अब अहिले यस्तो गाउँको हेर्नुहोस् बाबु कुरा, गाउँको हामी जस्तै मान्छेले यसो गरौँ भनेर जसले यसो गाउँमा विकास गरौँ यसो गरौँ भन्ने कुरा चाहिँ जो पायोले गर्नु गर्दैन, दुःख हुन्छ। अब निकाल कुट पिस अब आगो लगाउनु पऱ्यो, खलाटीले ढोर्ने, आगो फुक्नुपर्छ खलाटीले। आजभोलि बरु बिजुलीले गर्दा सजिलो हुन्छ होला, अहिले त बिजुलीबाट गाल्न। पहिले त जम्मा पुरा उभा कोइला त यहाँ भाँडा बनाउँछ उता यी ठाउँको त अहिले कोइलाको बनाउँछ, बिजुली भुर्र सजिलो हुनु। यो बेला त पुरा खसी काटो अन्त खलाटी भन्ने बनाएपछि फुक्ने एउटा उताबाट एउटा दुईवटा नाला यस्तो गरेर यहाँ राख्ने अनि फुक्ने यसरी फुक्छ। फुकेर तामा बनायो, त्यहाँबाट टोम्टाले भाँडा बनायो। यी सब यस्तैहरू। अहिले त उरोबाट देशी भन्छ उरो इन्डियाबाट लिने, पहिले जम्मैको तामा, मेरोबाट सबै यहीँको तामाकै भाँडा थियो।
दर्शकबिन यो आर्थिक उन्नतिको प्रचुर सम्भावना रहेको तामा खानी रहेको छ दर्शकबिन मालिका गाउँपालिका म्याग्दीमा। यो भाँडा, यो तामाको भाँडा जहाँ बन्यो त्यो खानीमा हामी यहाँहरूलाई लिएर जाँदैछौँ, यहाँहरूलाई यो खानी देखाउँदैछौँ दर्शकबिन। सियो बन्दैन भन्ने देशको तामा खानी हामी यहाँहरूलाई देखाउँदैछौँ। यी विभिन्न भाँडाहरू जुन छन् यी यसै खानीमा बनेका थिए। दर्शकबिन यी जुन यी पसलमा देखेका छन् यी तामाहरू विदेशबाट ल्याइएका होइनन् दर्शकबिन। सियो चाहिँ विदेशबाट ल्याइएला नेपालमा। यी तामाका यी गाग्रीहरू, यी भाँडाहरू म्याग्दीको मालिका गाउँपालिका ओखरबोट खानीमा बनेका हुन् दर्शकबिन। दर्शकबिन जुन यो म्याग्दीको मालिका गाउँपालिकामा रहेको ओखरबोट तामा खानी जुन रहेको छ दर्शकबिन, यो पारी वडा नम्बर 4 मा रहेको यो पारी देखियो गाउँ, यो गाउँमा दर्शकबिन यहाँ तामा खानी नै खानी छ दर्शकबिन। यसै ठाउँमा यो तामा उत्खनन गरेर धेरै बिक्री वितरण गरिएको थियो पहिला। केही समय अगाडिदेखि यहाँ चाइनिज कम्पनीले यो तामा खानीको उत्खनन गर्ने कार्य सुरु गर्न लागेको भनेर बुझिएको छ। यसै गाउँपालिकाको अध्यक्ष बेगप्रसाद गर्बुजाज्यू हामीसँग हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, यो तामा खानी यो पारी भएको हजुरले भन्नुभयो तामा खानी छ त अझ त्यहाँ अहिले पनि?
छ यो त्यो के भने अब पछिल्लो समयसम्म अब 2030-32 सालसम्म पनि चलेको यो खानीहरूमध्ये पछिल्लो समय चलेको खानी पनि यही हो होइन।
अहिले छ है? हजुर हजुर
र यसमा चाहिँ अब अहिले खोज तलासको लाइसेन्स होइन, यो प्रक्रियामा चाहिँ यो विशेष गरी चाहिँ यो अब EIA गर्ने चरणमा छ।
हजुर, के कारणले बन्द छ अध्यक्षज्यू अहिले?
यो चाहिँ अब वनसँगै जोडिएको कुरा भयो कि त्यो।
वनको कानुनले गर्दाखेरि यो उत्खनन भएर त्यो बिक्री वितरण हुन सकिरहेको छैन, उत्पादन हुन सकिरहेको छैन।
हजुर हजुर अहिले हजुर छैन छैन हजुर
अनि अर्को कुरा यहाँ कोही एउटा वयोवृद्धहरूले यो चाइनालाई बेचिसक्यो जस्तो पनि कुरा गर्नुभयो, चाइनिज मान्छेहरू आएर त्यो अन्वेषण गरिरहेको जस्तो भेटियो।
होइन त्यति चाहिँ होइन, यस्तो हो, चाइनिज प्राविधिक टोली आएर चाहिँ अध्ययन गरेको थियो।
भन्नुभयो। ए, अध्ययन गरेको। अहिले चाहिँ यो हाम्रो स्थानीय निकायकै स्थानीय तहकै।
होइन, कुनै एउटा कम्पनीले गरेको छ यो होइन, त्यो माथिबाटै कम्पनीले पनि गरिरहेको छ।
ए हजुर हजुर
अध्ययन गर्ने चाहिँ प्राविधिकले चाहिँ चाइनिज आएको छ होइन।
हजुर।
अब यो कस्तो लाजको लाइसेन्स लिएर पनि यो उसको चाहिँ अब अध्ययनकै चरणमा छ यो चाहिँ।
यस कारणले अध्यक्ष यो अब यो तामा खानी यति राम्रो कुरा, यति राम्रो उत्पादन, यति धेरै पैसा हुने तामा खानी सञ्चालनमा आयो भने यहाँ गाउँपालिका लगायत जिल्ला म्याग्दी जिल्ला नै यो रोजगारीको केही बाटो, आय आर्जनको केही बाटो हुने थियो। यसमा हजुरलाई कस्तो लाग्छ? यो किन यो आय यति ठुलो वैदेशिक रोजगारी जुन जान्छन् उहाँहरू विदेश जानुपर्ने बाध्यता छ, त्यो पनि रोकिने थियो कि?
होइन, सबै हुन्छ, त्यो आयोजनको कुरा पनि भयो, वैदेशिक रोजगारलाई पनि अब रोकिनु भयो, किनभने यहाँ थुप्रै मान्छे रोजगारीसँग जोडिनु भयो होइन।
हजुर
अब यस सँगसँगै अब अरू चाहिँ अब होटल व्यवसाय पनि जोडिनु भयो होइन। जस्तै यहाँ चाहिँ अब कृषकले खेतीपाती गरेको कुराहरू, तरकारी, फलफुल सबै कुरा जोडिन्छ त यसमा त।
हजुर हजुर
त्यो खानी भनेर खानीसँग मात्रै होइन, धेरै कुरा जोडिने भावनाले यो चाहिँ छिटोभन्दा छिटो यो हाम्रो जुन सरकारी लेन्दी प्रक्रिया छ नि, हाम्रो माथि सङ्घीय मन्त्रालय विभाग होइन, अब यो प्रदेशी सबै घुम्दै घुम्दै जाँदा त्यो समय लागिरहेको छ होइन।
हजुर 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 हजुर।
यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सञ्चालनको अनुमति दिने हो भने यसले चाहिँ यो मालिका गाउँपालिकाको स्थानीय जुन अर्थतन्त्र हुन्छ, यो जुन ग्रामीण अर्थतन्त्र हुन्छ, यसलाई सब पक्कै पनि माथि लैजान्छ।
हजुरहरूले यसको लागि पहल गरिरहनु भएको छ
पहल भइरहेछ होइन। खानी चाहिँ यहाँ मात्रै होइन, अरू धेरै ठाउँ छ, तर अलिकति सजिलो र अलिकति गुणस्तरीय खानी चाहिँ यहाँ भयो हुनाले अब सबै हजुर हजुर हजुर
धेरै म्याग्दी जिल्लामा। अनि यो चाहिँ माउ खानी भनेर पनि भन्नुभयो एकजनाले, अरू खानीहरू त्यो बन्द भयो, यो माउ खानी भएको भएर यो कहिले पनि बन्द हुँदैन भन्ने।
हजुर। माउ भनेको त्यो माउले बच्चा जन्माउँछ नि, जन्माए जस्तै यसको चाहिँ त्यो अलि शाखाहरू अलिक धेरै छ भन्ने कुरा छ।
हजुर हजुर हजुर। देश गरिबीमा छ, धेरै जनताहरू गरिबीको रेखा मुनि छन्। यो मालिका गाउँपालिकाको ओखरबोट यो तामा खानी दर्शकबिन, यहाँ घर बनाउने क्रममा खाडल खन्दा पनि तामा भेटिने गरेको छ। यदि यो तामा खानीलाई उचित सदुपयोग गरेर यहाँबाट उत्पादन गर्न सुरु गर्ने हो भने हाम्रा धेरै गरिब गाउँले जनताहरूले यसको प्रतिफल पाउने थिए दर्शकबिन। यसमा यो के कारणले रोकिएको छ यो कुराहरू? अन्तत हामी त्यो ठाउँमा आएका छौँ जहाँ तामाको खानी नै खानी छ। मालिका गाउँपालिकाका अध्यक्षज्यूले यहाँ केही पहल गरेर हामी यहाँसम्म उहाँको सहयोगमा हामी आइपुग्न सकेका छौँ। हामी यहाँ आइपुगेका छौँ। यो जुन गाउँ, यो गाउँ दर्शकबिन, यो गाउँमा गाउँभरि तामा नै तामा छ दर्शकबिन। यतिसम्म कि घरको जग खन्दा पनि होइन अध्यक्ष, घरको जग खन्दा पनि तामा निस्किन्छ होइन
हजुर हुन्छ भन्ने
है।
यसो
दर्शकबिन, भौगोलिक दृष्टिकोणले केही कठिन भए पनि हामी अन्तत यो ठाउँमा आइपुगेका छौँ जहाँ तामा खानी छ, ओखरबोट तामा खानी। दर्शकबिन, जुन तामा खानी रहेको छ हामी त्यो ठाउँमा पुग्दैछौँ। यस मालिका गाउँपालिकाका अध्यक्षज्यू र स्थानीय शिक्षक हुनुहुन्छ यहाँ, उहाँहरूसँगै हामी यहाँहरूलाई तामा खानी देखाउँदैछौँ। दर्शकबिन, हामी तामा खानी भएको स्थानमा जाँदैछौँ। गाउँमा दुःख छ, यो विकट गाउँ हो, गाउँलेहरू दुःखी छन्, आम्दानीको आयस्रोत कम छ, त्यसमाथि यति राम्रो आयस्रोत हुने यो तामा खानीलाई थन्काएर राखिएको छ दर्शकबिन। यसको अहिले उत्पादन भइरहेको छैन। दर्शकबिन, अन्तत हामी यो तामा खानीमा आइपुगेका छौँ। मालिका गाउँपालिकाका अध्यक्षज्यू, स्थानीय शिक्षक, उहाँहरूले हामीलाई यहाँसम्म आउन सहयोग गर्नुभएको छ। दर्शकबिन, अन्तत हामी यहाँ आएका छौँ। यो म्याग्दीको ओखरबोटमा रहेको तामा खानी, यो सुरुङ छ दर्शकबिन। यो सुरुङबाट भित्र, यहाँभित्र चाहिँ तामा खानी छ दर्शकबिन। यो तामा खानी छ यहाँभित्र। यहाँबाट अलिक उता परसम्म जान सकिन्छ, तर यहाँहरूलाई हामीले यो अलि यो बत्तीको कारणले, उज्यालोको कारणले उता यहाँ जान सकिएन। यो अहिले अँध्यारो रहेको छ। यहाँ प्रोसेसिङको काम, यो तामा निकाल्ने काम यहाँ भइरहेको छैन दर्शकबिन।
यो एकदमै महत्त्वपूर्ण ठाउँ रहेको छ यो नेपालको लागि। नेपालमा यो भनाइ हाम्रो देशमा सियो पनि बन्दैन भनेर कति वर्षौँदेखि भनिरहेको छ दर्शकबिन। तर यो तामा उत्खनन भएर उत्पादन भएर बिक्री वितरणमा आएको 100 वर्षभन्दा बढी भइसकेको छ दर्शकबिन। सयौँ वर्ष अगाडिदेखि यो तामाखानी छ। यसको राम्रो उचित प्रयोग, सदुपयोग राज्यका तर्फबाट उचित सदुपयोग हुन नसकेको बुझेको छ दर्शकबिन। विक्रम 2042 सालदेखि यस खानीबाट तामा उत्पादन बन्द भएको छ। विभिन्न कानुनहरूका कारण, वन, यो खनिज, पुरातात्विक विभिन्न कारणहरूले यो खानी, तामा खानी उत्पादन बन्द भएको छ। यो हामीले यहाँहरूलाई यो खानी भित्र देखाउँदैछौँ दर्शकबिन यहाँहरूलाई, जहाँबाट तामा निस्किन्छ।
त्यो तामा यता पनि छैन, सब भयो, यहाँ सबै झिकिसकेको
अगाडि छ कि भनेपछि
त्यही पानीको र यता थोरै छ क्या, पानीको कारणले गर्दाखेरि त्यहाँ देख्न
आउने अगाडि आउनुहोस् आउनुहोस् आउनुहोस्।
तामा यहाँसम्म यो
यसबाट एउटा भिडियो बनाउनु।
तपाईँको
हजुर
गोटा रहेछ
हजुर,
यो सब झिकेको छ। यो तलाउको उतातिर रहेछ, माथि देखिन्छ होला यता
लाइक देखाउनु न
ए
त्यो तलाउको कारणले गर्दा यो
कारणले रोकियो। त्यसपछि
हल्का यहाँनिर अलिअलि देखिन्छ,
के छैन
माथि देखिन्छ होला अलिकति।
बोल्नु त।
दर्शकबिन। यसरी यो तामा खानीको यो गुफाको अन्तिममा छौँ हामी अहिले। यो प्रचुर सम्भावना हुँदाहुँदै पनि 40 वर्षदेखि यो तामाखानी बन्द अवस्थामा रहेको छ। यहाँको स्थानीयहरूले यसको प्रतिफल पाएका छैनन् दर्शकबिन। यहाँका स्थानीयहरू गरिबीमा बाँच्नु परेको छ, जनताहरू गरिबीमा बाँच्नु परेको छ। यस कारणले यो सरकारको, राज्यको यसमा ध्यान जानु जरुरी छ दर्शकबिन।
कति दुःख गरे होला नि त पहिला बुढाहरूले।
म एउटा सानो कुरा भनेको अनि दर्शकबिन, सामान्यतया स्थानीय स्रोतहरू स्थानीय निकायकै मातहतमा हुने यो कानुन नै छ। तर पनि यो खानी, यो म्याग्दीको मालिका गाउँपालिकामा रहेको यो तामाखानी, यो तामाखानी स्थानीय पालिकाको अधीनमा छैन दर्शकबिन। हामीसँग यसै पालिकाका अध्यक्ष हुनुहुन्छ बेग प्रसाद गडबुजा, यसबारेमा उहाँले के भन्नुहुन्छ? दर्शकबिन, स्थानीय पालिका प्रमुखले खानी तथा भूगर्भ विभागलाई यो बारेमा जिज्ञासा राख्दाखेरि, यो खानीको बारेमा जिज्ञासा राख्दाखेरि भूगर्भ विभागले एकजना महानुभावको नम्बर दिएको कारण हामीले उहाँलाई यो बारेमा बुझ्नलाई कोसिस गर्दैछौँ। हामीलाई थाहा भएअनुसार यो खानीको जिम्मा लिएका व्यक्तित्व गिरिराज अधिकारी हुनुहुन्छ, उहाँलाई हामी सम्पर्क गर्दैछौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर, नमस्कार।
हजुर, हामी चाहिँ पोखरा हटलाइन नेसनल डेली यो मिडिया हो हजुर, न्युज पेपर।
हजुर हजुर
हामी अहिले यो खानीमा छौँ, अहिले यो मालिका गाउँपालिकाको खानी यसमा छौँ,
हजुर
4 नम्बर वडा ओखरबोट।
हजुर
यहाँ हामी यो स्पोटमा छौँ। यो खानीको बारेमा यो अलिकति जिम्मेवार व्यक्तित्व हजुर हुनुभयो भनेर यहाँ बुझियो, हजुरको नम्बर पाइयो। यो खानीको बारेमा के छ कुराहरू, यो कहिले यो उत्पादन सुरु हुँदैछ कि छैन कि के छ?
मोबाइल दिनु न एकछिन तपाईँ।
होइन, त्यसको आइ चलिरहेको छ हजुर, आइ सकिनु पऱ्यो नि त खानी।
अब यो करिब 40 वर्ष भइसकेको छ होइन यो बन्द भएको। यो कहिलेदेखि आइको प्रोसेस कहिलेदेखि भयो, के कारणले रोकिरहेछ?
होइन, हजुरलाई कसले इन्फर्मेसन दियो यस्तो कुरा मलाई थाहा छैन। हामीले सुरु गरेको खानी त्यो अब खानी त पहिला जमानामा पुरा पुर्खादेखि थियो होला त्यो खानी होइन।
हजुर हजुर
अब त्यहाँ भएर गाउँलेहरूले तलामा त्यो तामा निकालेको भन्ने पनि छ। तर कुरा के हो भने हामी प्राइभेट कम्पनी हो।
हजुर, कम्पनी हो।
प्राइभेट कम्पनीले सरकारी जग्गामा गएर त्यसरी खानी निकाल्न पाउने के गर्ने भन्ने हुँदैन।
हजुर हजुर
हामी चाहिँ यो खानी तथा भूगर्भ विभाग भन्ने हुन्छ, खानी तथा भूगर्भ विभागको अन्डरमा बसेर त्यहाँबाट लाइसेन्स लिएर काम गर्नुपर्छ।
हजुर हजुर
हामीले आजभन्दा तपाईँको 2-2.5 वर्ष अगाडि नै खानी तथा भूगर्भ विभागले अब टेन्डर खोलेको थियो होइन।
हजुर हजुर
त्यो तामा खानीको अध्ययन गर्ने भनेर टेन्डर खोलेको थियो, तामा उत्पादन गर्ने भनेर टेन्डर खोलेको होइन कि अध्ययन गर्ने भनेर टेन्डर खोलेको थियो।
हजुर, पहिला त यहाँ उत्पादन नै भइरहेको पाइयो।
पहिला उत्पादन भएको भनेको पालामा पहिला उत्पादन भएको, पहिले पहिले भएको भन्ने कुरा हो। त्यो सरकारले कहिले गर्यो कसो गर्यो त्यो हामीसँग रिलेटेड भएन।
हजुर हजुर।
त्यो पहिला राणाकालीन शासनमा राजाको पालामा उत्पादन भएर तामा बनाउने बेच्ने गरेको भनेर त्यो चाहिँ पहिला त हामीले पनि सुनेको कुरा हो। त्यहाँ गाउँघरमा गयो भने दुई चारवटा भाइहरूले भिडियो पनि देखाएको थियो हामीलाई, पहिला यसरी तामा निकालेको अरे सर भनेर।
हजुर हजुर।
त्यो पुरानो सरकारको कुरा भयो, सरकारले के गरेको कसो गर्यो, तर त्यो सरकारकै मातहतमा थियो। लामो समय 30-35 वर्षदेखि सरकारकै मातहतमा थियो।
हजुर हजुर।
तपाईँको 2-2.5 वर्ष अगाडि चाहिँ मलाई ठ्याक्कै डेट थाहा भएन, ठ्याक्कै बताउनु भयो भने पाइदिन्छु। अनि 2.5 वर्ष अगाडि तपाईँको सरकारले यो अध्ययनको लागि भनेर टेन्डर निकाल्यो।
हजुर
खानी तथा भूगर्भ विभागसँग दुईवटा खालको टेन्डर हुन्छ, एउटा प्रस्पेक्टिङ भन्ने हुन्छ, एउटा एक्सकाभेसन भन्ने हुन्छ।
हजुर हजुर।
हामीलाई प्रस्पेक्टिङ भन्ने टेन्डर निकालिएको, यो भनेको खोज तलास भनेर टेन्डर निकाल्यो।
हजुर।
खोज तलासको बेला हामीले उत्खनन गर्न तामा निकाल्न पाइँदैन।
हजुर हजुर।
होइन। त्यो बेला हामीले खोज तलास बेला गरेपछि हामीले प्राविधिकहरू प्रयोग गरेर खोज तलास 2-2.5 वर्ष लगाएर त्यहाँ अध्ययन गऱ्यौँ।
हजुर। हजुर।
अध्ययन गरेर सामान्य मेसिनहरू तपाईँको त्यो पानी फाल्ने मेसिन होइन, सामान्य चल्ने त्यो मिटी लगाउने अलिअलि त्यस्तो खन्ने त्यति मात्रै गर्न पाइने। अनि त्यति गरेर हामीले अहिले चाहिँ प्राविधिकहरूबाट तयार गरेर हामीले 2-2.5 वर्ष लगाएर अध्ययन गऱ्यौँ।
हजुर। हजुर।
अध्ययन गरेपछि अब हामी उत्खननमा जानलाई उपयुक्त छ भन्ने हामीले हाम्रो रिपोर्ट लिएर आएपछि हामीले खानी विभागमा तपाईँको निवेदन दियौँ कि ल माइनिङ पास गरिदिनु पऱ्यो, हामी यस्तो छ सम्भावना देखियो, त्यही भएर यसमा हामी अगाडि बढ्न सकिन्छ भनेर खानी विभागमा निवेदन दिएपछि आजभन्दा 3 महिना अगाडि खानी विभागले हामीलाई अब तपाईँको 2-2.5 वर्षको हाम्रो अध्ययन अनुसार खानी विभागले त्यो ल उत्खननमा जानलाई चाहिँ त्यो कामहरू अगाडि बढाउनलाई सहमति दिएको भनेर हामीलाई चिठी दियो।
हजुर। हजुर। अनि ए हजुर हजुर।
चिठी दिएपछि हामीले अब चिठी दिएपछि चिठीपछि हामीले आइएको काम हामीले गरिरहेको छौँ। आइएको काममा आइएको पहिले तोर पास हुनुपर्छ, हामीले तोर भर्खर पास गरेका छौँ।
हजुर।
अब पास गरेपछि अब हामी आएर स्थानीय भेला गरेर आइएको काम गरिसकेर तपाईँको आइएको कामको प्रतिवेदन ल्याएर खानी विभागमा बुझाएर खानी विभागमा हामीले फेरि रिजेक्सन गर्नुपर्छ।
हजुर।
यहाँबाट रिजेक्सन भइसकेपछि खानी विभागले ओके भनेपछि बल्ल खानी विभागले हामीलाई उत्खननको लाइसेन्स दिन्छ।
हजुर हजुर। अनि स्थानीय निकायसँगहरू सहकार्य हुँदैन?
अब
हुन्छ कि हुँदैन?
हुन्छ नि, हुनै पऱ्यो नि।
हुन्छ।
स्थानीय सरकार नभएपछि अगाडि बढ्नै पाइँदैन हजुर।
हजुर हजुर। अब कति समय लाग्ला हजुर यो काम सुरु हुनलाई यहाँ, अब यो खुसीको कुरा आउनलाई?
होइन, उत्खननको काम कहिले सुरु हुन्छ भन्ने कुरा त हाम्रो हातमा हुने कुरा भएन हजुर। सरकारले हामीलाई कहिले अनुमति दिन्छ होइन।
हजुर हजुर।
सरकारले अनुमति नदिएसम्म त्यहाँ ल्याएर एउटा डोजर उठाउनु पनि पाइँदैन, हाम्रो समाचारबाट सुनिहाल्छ।
हजुर हजुर।
अब हामीले चाहिँ हाम्रो प्रक्रिया भनेको अब लास्ट काम भनेको हाम्रो आइईको बाँकी छ। आइईको अब स्थानीय भेला र तपाईँको पत्रिकामा 45 दिन सूचना निकाल्नुपर्छ दुईचोटि।
हजुर हजुर।
त्यहाँ कोही कसैको उजो छ, केही कसैको केही त्यस्तो छैन भने आउनुहोस् भनेर हामीले स्थानीय निकाय वडा अनि तपाईँको राष्ट्रिय पत्रिकामा सूचनाहरू पास गर्नुपर्छ।
हजुर हजुर।
त्यो भएर उहाँहरूको सबैको सहमति आयो, कसैको पनि दाबी विरोध केही आएन भने दाबी विरोध आयो भने दाबी विरोधलाई मिलाउनु गर्नुपर्छ।
हजुर हजुर।
अब दाबी विरोध नआएर सबैको स्वीकृति आएपछि वडा र स्थानीय तह तपाईँको गाउँपालिकाबाट हामी सबै ल्याएर तपाईँको सबै कुरा भयो भने खानी तथा भूगर्भ विभागमा बुझाउँछौँ।
हजुर। हजुर हजुर।
अब खानी तथा भूगर्भ विभाग बुझाएपछि विभागले चाहिँ हामीलाई अब दिन्छ कि 10 महिनामा दिन्छ कि माइनिङ दिन्छ, 2.5 वर्षमा दियो होइन।
हजुर हजुर।
अब त्यो विभागले कति समय दिन्छ, विभागले दिएको अनुसार चिठी पाएपछि अब लाइसेन्स पाएपछि बल्ल हामी अगाडि बढ्छ हजुर।
हजुर हजुर। यहाँको कम्पनीको नाम के छ हजुर?
Dongi minerals private limited.
ए मिनरल्स प्राइभेट लिमिटेड। हजुर। अनि यो अब डोङ्गी मिनरल्स, हजुर, चाइनिज कम्पनी हजुर?
Dongi minerals भन्छ हजुर।
नेपाली?
चाइनिज कम्पनी चाहिँ होइन, चाइनिज साथीहरूको लगानी भएको कम्पनी चाहिँ नेपाली कम्पनी हो।
ए हजुर हजुर, धन्यवाद यहाँलाई जानकारी
हजुर।
अर्को कुरा दर्शकबिन, यो जहाँनिर यो खानी छ यसको तल ठुलो बस्ती छ दर्शकबिन। यो खानी उत्खनन गर्ने क्रममा अब भूगर्भ विभाग अथवा कुनै कम्पनीले लिइरहँदाखेरि यो बस्तीलाई असर नपर्ने गरी यहाँ काम हुनुपर्छ अथवा यो बस्ती यहाँ गाउँलेहरूलाई स्थानीयहरूलाई क्षतिपूर्ति दिइनुपर्छ दर्शकबिन। यो अत्यन्तै यो अर्को संवेदनशील कुरा यो छ। खानी निकालेर यो तामा निकाल्दैछ कम्पनीले, तर यो बस्ती अलिकति जोखिममा रहेको देखिएको छ। यहाँ केही भागहरू भूभागहरू चिरिएको देखिएको छ। अनि यहाँको नजिकै रहेको एउटा विद्यालय पनि यसै खानीका कारणले यहाँ केही पहिरोहरू गएको अनि मूलहरू सुकेको जस्ता कुरा स्थानीयहरूले गर्नुभएको छ दर्शक। अर्को संवेदनशील कुरा यहाँका स्थानीयहरूको बस्तीलाई बचाएर यो काम गर्नु पनि जरुरी छ।
दर्शकबिन, यसरी हामी निकै उकालो बाटो, कष्टकर बाटो पार गरेर यो खानीसम्म आएर यहाँहरूलाई यो भिडियो दृश्य देखाउनुको कारण यसमा सम्बन्धित निकायको ध्यान पुगोस्, यो खानी छिटो सञ्चालन भएर यहाँका स्थानीयहरू लाभान्वित हुन् भन्नु हो।
ओखरबोट छ अहिले गोर्मुदारमा, ओखरबोट त्यो तामा खानीको चाहिँ पत्रकार भएको छ नि
त्यस कारणले गर्दा जति सक्दो धेरै यहाँहरूले यो भिडियोलाई सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यस पालिकाका अध्यक्ष ज्यूलाई हामी फेरि प्रश्न गर्न चाहन्छौँ। अध्यक्षज्यू, यो हजुरको तर्फबाट, अध्यक्षज्यूको तर्फबाट यो चलायमान बनाउनलाई कस्तो पहल गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, के छ यहाँले?
होइन। त्यही त हामीसँग चाहिँ यो आधिकारिक जुन कम्पनीले गर्न खोजेको हो, अब उसलाई समस्या के पर्यो हो, उसलाई सहजीकरण गर्नुपर्ने के के हो, अब कम्पनी आउनु पऱ्यो नि होइन।
हजुर हजुर हजुर
अब हामीले चाहिँ जस्तै यसमा पूर्वाधार जोड्ने कुरा हुनसक्छ, जस्तै बिजुली कुरा हुनसक्छ होइन, सडकको कुरा हुनसक्छ, जस्तै स्थानीयको इस्युलाई चाहिँ समाधान गर्ने कुरा हुनसक्छ होइन। अब हामी चाहिँ यो खानी चाहिँ अब सञ्चालन होस् र सञ्चालन हुँदाखेरि यहाँको बासिन्दालाई र यहाँको स्थानीय सरकारलाई पनि फाइदा होस् भन्ने नै छ।
हजुर। निर्वाचित भएर आउँदाखेरि नै यो खानी अरूकै अधीनमा थियो।
अरूकै पहिल्यै भइरहेको थियो, त्यो के के भयो पहिल्यै भयो, त्यो बिचमा चाहिँ अब त्यस्तो चाहिँ आधिकारिक होइन औपचारिक केही काम भएको
के हुनुपर्ने चाहिँ के थियो, यहाँलाई के लाग्छ?
होइन। आएर चाहिँ समन्वय गरेको भए अब यो जस्तै अब अहिले चाहिँ यो खोज तलासमा गयौँ, खोज तलासबाट यो चरण पार गरेर चाहिँ अब जस्तै इआइएमा गयौँ होइन, अथवा यो चरणमा जान्छौँ भनेर त हाम्रो पनि जानकारी हुन्छ नि त। जस्तै अब तपाईँले जस्तो पत्रकार आएर चाहिँ हामीलाई चाहिँ अब ओखरबोट अब खानीको बारेमा तपाईँले भन्नुहोस् भन्नुहुन्छ होइन, अब जानकारी नै छैन के भन्नु होइन, छैन भन्ने बाहेक अर्को कुरा भएन नि त हामीलाई त होइन। अब रे र कोही आछन् भन्ने बाहेक हामीसँग त्यस्तो आधिकारिक भएन भनौँ न
करिब 5 दशकदेखि बन्द अवस्थामा रहेको यो तामाखानी दर्शकबिन, यो म्याग्दीको मालिका गाउँपालिकामा रहेको यो तामाखानी अहिलेसम्म स्थानीय पालिका प्रमुखलाई यो तामाखानीको बारेमा यो तामाखानी कुनै ठेकदारलाई दिएको भनेर यहाँ सुन्नमा आयो, के छ यो कुनै ठेकदारको छ कि स्थानीय पालिकाले नै स्थानीय स्रोत साधनहरूको उपयोग गर्नुपर्ने भन्ने पछिल्लो त्यो कानुन पनि छ, नियम पनि छ, यसमा के छ हजुरहरूको निगरानी?
होइन। हामीसँग चाहिँ हामी निर्वाचित भएर आइसकेपछि यसको आधिकारिक चाहिँ अब यो यसले गर्दैछ, हामी यसै गर्दैछौँ भनेर अब कुनै त्यस्तो चाहिँ अब लिखित उहाँहरूबाट पनि प्रस्ताव आएको छैन होइन, हामीले पनि केही पनि देखाएनौँ।
हजुर हजुर
र कहिलेकाहीँ यो चाइनिज प्राइभेट टोलीसँग चाहिँ एक दुईजना मान्छे आउँछन्, आएर चाहिँ ल हामीलाई सहयोग गर्नु पऱ्यो भन्ने बाहेक अरू केही पनि भएन।
हजुर
र त्यो प्रगति विवरण के के भएको छ होइन, कहाँ कहाँ पुगेको छ, अब स्थानीय जनताले के के सहयोग गर्नुपर्ने हो होइन, स्थानीय सरकारले के के गर्नुपर्ने हो, त्यो कुनै अब समन्वय सहकार केही पनि भएन।
हजुर, यहाँको पालिकाको प्रमुख निर्वाचित हुँदाखेरि के थियो, अरूलाई गइसकेको थियो
त्योभन्दा पहिल्यै गएर नि यहाँ सर्वे भइसकेको थियो,
ए है भनेपछि? अनि यो जसले यो लिनुभएको छ पछिल्लो जिम्मा, कुनै कम्पनी, प्राइभेट कम्पनी छ, त्यो कम्पनीले यहाँसँग केही सहकार्य गर्न आयो कि आएन?
त्यस्तो आधिकारिक रूपमा आएको छैनन्।
हजुर
त्यही चाइनिज टोली आउँदाखेरि त्यो तिनीहरू सँगसँगै आउने केही नेपालीहरूले चाहिँ अब यस्तो यस्तो हो भन्छन्, आउँछन्, भेट्छन्, जान्छन्।
हजुर
तर के भने आधिकारिक रूपमा चाहिँ उहाँहरूको कुनै डकुमेन्ट हामीसँग अहिलेसम्म प्राप्त भएको
हजुर, यहाँलाई के लाग्छ यहाँको पालिकाको खानी यस्तो प्रचुर सम्भावना भएको खानी यो पालिकाकै मातहतमा आयो भने यहाँहरूले यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ?
छैन। खानी त अब माथि यो सङ्घीय सरकार मातहतै छ यो खानी चाहिँ।
हजुर
तर के हो भने अब स्थानीय अब जनताको हक अधिकारलाई त अब हामीले स्थापित गर्नु पऱ्यो नि, किनभने यहाँ अब पुरै अब बस्तीहरू अब चिरा चिरा परेको छ। यो स्कुलै अब अस्ति भर्खरै यो दसैँ तिहारपछि हिउँदमा पनि अब त्यो पुरै अब स्कुलै सार्नुपर्ने अवस्था आएको छ होइन। यहाँ बस्ती स्थानान्तरण गर्नु पनि धेरै कुराहरू छ कि स्थानीय इस्यु छ होइन।
हजुर,
र अहिलेसम्म चाहिँ अब यसरी चाहिँ गुपचुप गरे हुनाले होइन के गर्नु लाग्यो भन्ने प्रश्न चाहिँ छ कि हाम्रो स्थानीय र हाम्रो पनि।
यो चाहिँ एकदमै फुलदुलमै राखियो होइन?
हजुर हजुर हजुर।
दर्शकबिन, त्यसै गरी हामीसँग स्थानीय शिक्षक हुनुहुन्छ, हामीसँग यो खानीको नजिकै हुनुहुन्छ, यो विद्यालय पनि यहाँ भएको। हजुर नमस्कार यहाँलाई, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम तुलप्रसाद पुन।
हजुर, यो खानीको बारेमा के छ यहाँको स्थानीय भएको नाताले के हुनुपर्थ्यो, के भइरहेछ यो?
यो खानी
खास यसको इतिहास के हो, कहिलेदेखि कहिलेसम्म चल्यो, कति उत्पादन भयो?
मैले जानकारी पाएअनुसार पूर्व अध्यक्ष दिलीप कुमार शेरचन अनुसार यो खानी विक्रम सम्वत 2019 सालदेखि सुरु भएको र उहाँको भनाइअनुसार 35 सालमा वीरेन्द्र राजा पनि आइबक्सेको थियो।
हजुर हजुर हजुर
त्यस्तै 42 सालसम्म यो चलेको, बिचबिचमा पनि बन्द भएको थियो।
हजुर
अनि यो खानीको बारेमा अहिले भर्खरै हजुरले इन्टरभ्यू गरिसक्नुभयो। अनि चाइनिजहरू र नेपाली मिलेर यहाँ अनुसन्धान गरिरहेका छन्।
हजुर हजुर
अनि हामी स्थानीय बासिन्दालाई कुनै त्यसको बारेमा वास्तविक जानकारी थाहा छैन।
हजुर
अनि सङ्घीय कानुन आइसकेपछि, सङ्घीयता आइसके पछाडि स्थानीय सरकारले यस्तो प्रचुर मात्रामा बोकेका स्रोतहरू, आम्दानीका स्रोतहरू छन्। तामा खानी, सिसा खानीहरू छन्। यस्ता तामा खानी, सिसा खानी लगायत थुप्रै खानीहरू सञ्चालन गर्न पाए गाउँमा हजारौँ दिनदुखी गरिबका मान्छेहरूले यहाँ रोजगारी पाउँथे, साथै पाउने थिए। साथै यो स्थानीय तहदेखि नेपालकै एउटा आम्दानीको स्रोत बन्न थियो, मलाई त्यो लाग्छ, भन्ने छ। र राष्ट्रिय आम्दानी वृद्धि हुन्थ्यो। राष्ट्रिय आम्दानी वृद्धि भयो भने, वृद्धि भए पछाडि प्रति व्यक्ति आयमा वृद्धि हुन्थ्यो। यस्ता हजारौँ आर्थिक स्रोत साधनहरू प्रविधिको कारण र आर्थिक अभावको कारणले गर्दा उत्खनन हुन नसकेको कारणले पनि हामी एकदमै गरिबीको दुष्चक्रमा फसिरहेका छौँ।
हजुर, कानुन पनि अलिक बाजिएको जस्तो छ, कानुन पनि खुला छैन, विकास।
कानुन सङ्घीयता आइसके पछाडि अब राजनीतिज्ञहरूले उहाँलाई नै थाहा होला यसको बारेमा। जब सङ्घीयता भन्ने मेरो विचारमा के हो भन्दाखेरि स्थानीय सरकारलाई अधिकार दिइसके पछाडि कहाँसम्मको अधिकार प्रयोग गर्न सकिन्छ र त्यो अधिकार प्रयोग गरेर भएका स्रोत साधन कसरी उत्खनन गर्न सकिन्छ भन्ने एक खालको स्थानीय तहमा पनि यो खानी विभाग सम्बन्धी कानुन बनाएर उत्खनन गरे सबभन्दा राम्रो त्यो हुन्थ्यो। किन भन्दा यहाँका कैयौँ बेरोजगारी भएका जनताहरू छन्, ती जनताहरूले कमसेकम हातमुख जोड्न त पाउँथे भन्ने मलाई लाग्छ।
धन्यवाद। दर्शकबिन, यो तामा खानीको नजिकै हामीले यो भेटाएका छौँ, जुन यो तामा पगालेर निस्के, के भन्नुभयो यसलाई, यो कोइला, तामा पगालेर निस्केको कोइला हो दर्शकबिन।
कोइला।
यो के धातु जस्तो देखिएको छ यो चिजहरू, यो धातु दर्शकबिन, यो यहाँले हेर्न सक्नुहुन्छ। यो तामा छ दर्शकबिन, यो तामा सुन प्रचुर मात्रामा के के खानी होला नेपालमा, राज्यको निकायको ध्यान जानु जरुरी छ दर्शकबिन।